इच एन्ड एभ्री डे क्रिस्टसँग एन्काउन्टर हुन जरुरी छ। प्रत्येक दिन, प्रत्येक दिन मेरो प्रियहरू, वान्स इन इयर होइन, वान्स इन इयर होइन, प्रत्येक दिन हो प्रभुलाई भेट्ने चाहिँ, प्रत्येक दिन हो प्रभुसँग बोल्ने कुरा चाहिँ। त्यो मिटिङमा मात्र होइन, त्यो थुप्रो हजारौँ मान्छे आएको भिडमा मात्रै नि आत्मिकी होइन। यो ड्रम बज्दाखेरि मजाको साउन्ड हुँदाखेरि त्यति बेला मात्र होइन मेरो प्रियहरू, कोही नहुँदाखेरि पनि तपाईँ येशूसँग जोडिनुपर्छ। गिटारै नहोस्, साउन्डै नहोस्, के पनि नहोस्, बत्ती नै नहोस्, होला धिब्री नै किन नहोस्, त्यहाँ पनि ख्रिस्टलाई भेट्नु जरुरी छ। आमेन, आमेन, आमेन। कतिजना त्यो ठाउँबाट भएर गइरहेका छ, कतिजना त्यो ठाउँबाट भएर गइरहेका छ, तर त्यो ठाउँमा पनि नि तपाईँले फैसला गर्न सक्नुहुन्छ। कतिजनाको जीवनमा होला, एकछिन म अलिक आत्माको कुरामा जानुभन्दा अलिकति व्यवहारिक कुरा बोलिदिउँ। कतिजनाको जीवन होला तपाईँ घरमा प्रार्थना गर्ने वातावरण नै छैन, मत्तु बाउ आमा होला, हजुर गीत गाइरहेको, मातिरहेको, ठस्स रक्सी गनाइरहेको, स्ल्याङ वर्ड बोलिरहेको, गनगन गरिरहेको, के के भनिरहेको, बाजिरहेको, न्यु खोजिरहेको, रिसाइरहेको, कस्तो छ वातावरण? त्यो फ्यामिली कस्तो छ होला एटमोस्फियर? त्यो वातावरण कस्तो हुन्छ जहाँ प्रार्थना गर्दैन, जहाँ कसैको टिभी हेरिरहेको, कसैको फोन खेलाइरहेको, पाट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 ा, कसैको घरमा नि फोन हेरिरहेको, कोही बोलिरहेको, कोही खाइरहेको, झालमुरी बनाइरहेको, भात खाएर पनि थुप्रो हुन्छ।